ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। हामीले के पढ्यौँ भने लगभग हामी ओल्ड is गोल्डका सबै क्वेसन गऱ्यौँ र एउटा कन्सेप्ट मात्रै अब बाँकी छ यो च्याप्टरमा। र त्यो कन्सेप्ट पछि अब हामी के गर्छौँ भने हामी ठुलो एकदम मिनी केस स्टडी होला बुकका क्वेसनहरू हेर्छौँ, जुन चाहिँ त्यस्तो टाइपको हामीले ओल्ड is गोल्डमा गरेका छैनौँ, त्यस्तो टाइपको क्वेसन हामीले गर्नुपर्ने हुन्छ। र यो च्याप्टरको लास्ट कन्सेप्ट हामी पढ्दैछौँ, स्टक रिपर्चेज भनेर एउटा कन्सेप्ट छ, त्यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। त्यही भएर कन्सेप्टमा के लेख्नु भने स्टक रिपर्चेज भनेर लेखिहाल्नु है। कन्सेप्ट के लेख्नु पर्यो भने साथीहरूले स्टक रिपर्चेज है। ल, स्टक रिपर्चेज तपाईँले बाइब्याक भनेर सुन्नुभएछ, स्टक रिपर्चेज बाइब्याक भनेर सुन्नुभएछ, बाइब्याक अफ सेयर भनेर सुन्नुभएछ। भन्नाले आफ्नो सेयर आफै कम्पनीले पर्चेज गर्यो भने त्यस्तोलाई हामी बाइब्याक अफ सेयर भन्छौँ। त्यो कुन बेला हुन्छ भने त्यही नै स्टक रिपर्चेज हो कि कम्पनीले के गर्छ भने आफ्नो सेयर बाइब्याक गर्छ। अब ध्यान दिनु त, मान्नु कि यो एउटा कम्पनी रहेछ, यो कम्पनीसँग अहिले कतिवटा सेयर छ भने नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति छ भने नम्बर अफ, यो नलेख्नु होला है, सेयर आउटस्ट्यान्डिङ कति छ भने 1, मान्नु कि 3 लाख छ। अब यो कम्पनीले के सोच्यो भने होइन मेरो सेयर त मार्केटमा धेरै भयो, मलाई यसलाई कम गर्नु छ भने यसले के गर्छ भने आफ्नो सेयर आफै पर्चेस गर्छ। भन्नाले यो कम्पनी आफै मार्केटमा आएर के गर्छ भने आफ्नो सेयर पर्चेस गर्न स्टार्ट गरिदिन्छ। अब ध्यान दिनु त, जब आफ्नो सेयर मार्केटबाट हटाउन थाल्यो भने यसबाट के हुन्छ, मार्केट प्राइस बढेर जान्छ होइन, नम्बर अफ सेयर घटेर जान्छ। यो कुरा त नर्मल हो नि, हो त्यही कुराहरू हामीलाई लेख्नु छ। र जुन सेयर चाहिँ कम्पनीले पर्चेस गर्छ त्यस्तो सेयरलाई हामी के भन्छौँ भने रिपर्चेज स्टकलाई ट्रेजरी स्टक भन्छौँ होइन। त्यसलाई कम्पनीले भण्डारमा राखिएको हुन्छ, त्यही भएर त्यस्तो स्टकलाई हामी के भन्छौँ भने ट्रेजरी स्टक भनेर भन्छौँ है त। त्यही कुरा म यहाँ लेख्दैछु, तर मार्केटबाट पर्चेस गर्छ है, ध्यान दिनु होला। Buying back its own share by company, its own share, buying back its own shares by the company from the market, by the company from the market, from the market is known as stock repurchase. यसलाई हामी के भन्छौँ भने स्टक रिपर्चेज भन्छौँ, स्टक रिपर्चेज भन्छौँ। भन्नाले आफ्नो सेयर आफैले बाई गर्यो हैन। यसबाट के हुन्छ भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङ के हुन्छ भने घटेर जान्छ। It reduce number of share outstanding, त्यही कुरा लेख्नु। It reduces number of shares outstanding, number of shares outstanding. किनभने कम्पनीको सेयर अब आफै पर्चेस गर्ने भयो भन्नाले मार्केटमा त अब 1 लाख सेयर थियो या 3 लाख सेयर थियो भने त्यो त घटेर जाने भयो। त्यही भएर हामीले के भन्छौँ भने it reduces number of share outstanding. Number of share आउटस्ट्यान्डिङलाई के गर्छ भने यसले रिड्युस गर्छ भन्नाले कम गर्छ भन्ने कुरा हामीले लेखिदिनु पर्यो। अर्को कुरा ध्यान दिनु होला, यो हामीले के गर्छ भने जुन रिपर्चेज स्टक हुन्छ त्यसलाई हामी ट्रेजरी स्टक भन्छौँ है। Repurchase stock, repurchased stocks under this program, stocks under this program, यो प्रोग्राम अन्तर्गत this program is known as treasury stock. त्यस्तो स्टकलाई हामी के भन्छौँ भने ट्रेजरी स्टक भन्छौँ। ट्रेजरी स्टक हामीले के गर्छौँ भने भन्छौँ। यो कुरा ध्यान राख्नु होला। जुन स्टक चाहिँ पर्चेस गरिएको हुन्छ, रिपर्चेज गरिएको हुन्छ मार्केटबाट, त्यसलाई हामी के भन्छौँ भने ट्रेजरी स्टक भन्छौँ।
अर्को कुरा के हुन्छ भने यसको केही मोटिभहरू हुन्छ, यसको केही उद्देश्यहरू हुन्छ। Motives of repurchase, motives of repurchase stock yeah stock repurchase गर्नुको मोटिभहरू के के छ भनेर कहिले काहीँ सोधिदिन सक्छ, त्यही भएर यो कुरा चाहिँ लेखिहाल्नु होला। पहिलो मोटिभ भनेको के हो भने यसको मेन मोटिभ भनेको हाम्रो के रहेछ भने जुन अलरेडी मार्केटमा सेयर हुन्छ त्यसलाई रिटायर गर्नु हैन, र नम्बर अफ सेयर घटाउनु। रिटायरमेन्ट भएपछि त नम्बर अफ सेयर घट्छ नि। जसरी कोही मान्छे इम्प्लोइ छ भने त्यो इम्प्लोइ हटेपछि मात्रै नयाँ इम्प्लोइको के हुन्छ भने रिक्रुटमेन्ट हुन्छ। त्यसरी नै के हुन्छ भने रिपर्चेस सेयर पहिला रिटायर गर्नु र यो रिटायर भइसकेपछि के हुन्छ भने यसले नम्बर अफ सेयरलाई के गर्छ भने घटाइदिन्छ। त्यही भएर reduce number of share outstanding, it reduces number of share outstanding, number of shares outstanding, shares outstanding। यसले के गर्छ भने नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई घटाइदिन्छ। मेन कुरा यो। अर्को कुरा के हुन्छ भने ध्यान दिनु होला, यसले के गर्छ भने जुन सेयर चाहिँ हामीलाई अब एभाइलेबल भयो, जुन मार्केटमा के हुन्छ भने सेयर रिपर्चेज गरेर अब कम्पनीसँग जुन एभाइलेबल सेयर छ त्यसलाई के गर्छ भने इम्प्लोइलाई स्टक अप्सन प्लानको तहत के गर्छ भने दिने गरेको हुन्छ हैन। स्टक अप्सन प्लान इम्प्लोइलाई यसले प्रोभाइड गर्छ। It provides employee stock option plan. अर्को पोइन्टमा लेख्नु, it provides employee stock option plan. It provides employees stock option plan. Stock option plan के गर्छ भने इम्प्लोइलाई प्रोभाइड गर्छ। यो कुरा लेख्नुभयो भने सक्यो। अब रिपर्चेजको केही इक्विलिब्रियम प्राइस हुन्छ हैन, त्यो इक्विलिब्रियम प्राइस भन्दा बढी आयो भने के हुन्छ, कम आयो भने के कुरा हामीले के गर्नुपर्ने हुन्छ भने निकाल्नु पर्ने हुन्छ। कम्पनीले जुन बेला के हुन्छ भने यदि अफर प्राइस कम्पनीले इक्विलिब्रियम प्राइस भन्दा बढी दियो भने जसले आफ्नो राइटलाई टेन्डर गर्छ, त्याग गर्छ, त्यो चाहिँ बेनिफिसियल हुन्छ। अरू जुन चाहिँ कन्टिन्यू हुन्छ त्यो लुज हुन्छ हैन, त्यसले चाहिँ के हुन्छ लस गर्छ। यो कसरी हुन्छ भने अहिले हामी एउटा क्वेसन पनि गर्नुपर्ने हुन्छ। सरी है, एकछिन ल। Equilibrium repurchase price, equilibrium repurchase अहिले बुझ्नुहुन्छ यो इक्विलिब्रियम रिपर्चेज प्राइस भनेको के हो। Repurchase price can be calculated as, can be या सिधै can be लेख्नु। यो इक्विलिब्रियम रिपर्चेज प्राइस भनेको हामीलाई पी मात्रै लेख्छौँ, यो पी नभए एउटा स्टार दिनु। पी स्टार भनेको N into P0, N into P0 र एन माइनस स्मल एन चाहिँ लेख्नु है। यो भनेको के हो भने वेयर ध्यान दिनु होला, यो ठुलो एन भनेको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। यो हामी के भन्छ भने number of shares outstanding, shares outstanding हामी भन्छौँ हैन, ठुलो एनलाई। त्यसपछि हामीले सानो एन जुन हुन्छ नि स्मल एन, त्यो भनेको जति नम्बर अफ सेयर तपाईँले रिपर्चेज गर्नुहुन्छ, जति नम्बर अफ सेयर हामी रिपर्चेज गर्नेवाला छौँ त्यसलाई हामी भन्छौँ। त्यही भएर number of shares to be repurchase भनेर लेख्नु। Number of shares to be repurchase है त, रिपर्चेज भनेर लेखिदिनु। Number of shares to be repurchase भयो। P0 भनेको के हो भने म माथि लेख्छु है, हुन्छ। यहाँ P0 भनेको के हो, के एक लाइन अझै लेख्नुपर्छ, त्यही भएर current market price per share हो है।
Current market price per share भनेर हामीले यसलाई लेख्छौँ। Current market price per share भनेर लेख्नु होला। एउटा यहाँ कन्क्लुजन दिनुपर्ने हुन्छ। यसमा के हुन्छ भने यदि कम्पनीले जुन हामी यो इक्विलिब्रियम प्राइस निकाल्यो नि पी स्टार भनेर हो, यदि कम्पनीहरूले योभन्दा बढी चाहिँ अफर गर्यो भने हैन, दुईटा अफर प्राइस हुन्छ, या त कम हुन्छ या त बढी हुन्छ, त्यसमा हामीले डिसिजन लिनुपर्ने हुन्छ। त्यही कुरा म यहाँ लेख्दैछु कन्क्लुजनमा या एडभाइसमा भनेर लेखिदिन्छु है। एडभाइस के हुन्छ भने कम्पनीको लागि या कस्तो टाइपको हुन्छ भने ध्यान दिनु होला। If offer price is, यो अफर प्राइस टु टाइपको हुन्छ, या त बढी हुन्छ या त ग्रेटर देन पी स्टार हुन्छ। भन्नाले इक्विलिब्रियम प्राइस भयो भने के हुन्छ, यो बेला जसले आफ्नो राइट टेन्डर गर्छ ऊ गेन गर्छ हैन। सेयर होल्डर जो चाहिँ आफ्नो राइट त्याग गर्छ त्यो चाहिँ बेनिफिसियल हुन्छ, किनभने उसले पी इक्विलिब्रियम भन्दा पनि बढी पायो भन्नाले सेयर होल्डर्स धेरै सानो ठाउँ छ त्यही भएर यति म लेखेको, share holders who tenders their right, who tenders their right will benefited. ल जो चाहिँ आफ्नो राइट त्याग गर्छ हैन, जसले आफ्नो राइट चाहिँ टेन्डर गर्छ, किनभने उसले बढी पैसा पायो नि त हैन, इक्विलिब्रियम प्राइस भन्दा बढी पैसा पायो भने अफर प्राइस हैन, ऊ चाहिँ जो चाहिँ आफ्नो सेयर बेच्छ त्यो चाहिँ बेनिफिसियल हुन्छ भन्ने कुरा मैले यहाँ लेखेँ। अरू सेयर होल्डरहरूले हैन जो चाहिँ कन्टिन्यू गर्छ अदर्स, यो केसमा अदर्स हु कन्टिन्यू, जो चाहिँ कन्टिन्यू गर्छ त्यो चाहिँ केमा हुन्छ भने लस्टमा हुन्छ हैन। त्यो चाहिँ के हुन्छ भने लुज गर्छ, आफ्नो के हुन्छ भने मनी चाहिँ लुज गर्छ भन्ने कुरा याद राख्नु होला हैन। यो कम ठाउँ थियो त्यही भएर मैले यतिमै अटाएको, ठिक छ। यो मेरो लास्ट कन्सेप्ट थियो यो च्याप्टरको, सक्यो, योभन्दा बढी केही नै पढ्नु छैन। अब हामी क्वेसनतिर जान्छौँ। यो क्लियर छ? फेरि सुनिहाल्नु है, किनभने मैले स्मलमा लेखेको हो, तपाईँ मेबी कन्फ्युजन हुन सक्छ। यो भनेको इक्विलिब्रियम पर्चेज प्राइस हो। यो इक्विलिब्रियम पर्चेज प्राइसमा जुन रिपर्चेज प्राइस हुन्छ हो, त्योभन्दा बढी कसैले तपाईँले पैसा दियो भने फाइदा हो नि त, किनभने त्यो भनेको त इक्विलिब्रियम हो। इक्विलिब्रियम भनेको के? इक्वल होइन। तपाईँले बचपनमा पढ्नु भएको 10th क्लासमा के इक्विलिब्रियमको फर्मुला के हुन्थ्यो? यदि दुईटा बलले दुईटा फोर्सले इक्वल तान्यो भने त्यसलाई हामी इक्विलिब्रियम भन्छौँ होइन। यहाँसम्म त हामी इक्वल नै छौँ भन्नाले योभन्दा कसैले बढी पैसा पायो भने त्यो चाहिँ बेनिफिटेड हुन्छ भन्ने कुरा मैले लेखेको छु होइन। कोही मान्छे होइन योभन्दा बढी पैसा पनि पाइरहेछ, त्यो भन्छ होइन मलाई पैसा चाहिएन म बेच्दिनँ भन्नाले ऊ चाहिँ लुज गरेको हुन्छ भन्ने कुरा मैले लेखेको छु है त। अब यही कुरा हामीले क्वेसनबाट अब बुझ्नु पर्यो। तपाईँको बुकमा हेर्नुभयो भने क्वेसन नम्बर 7.16 रहेछ। पेज नम्बर कति छ बुकको, एकछिन म हेरिदिएँ है। बुकको पेज कति रहेछ एकछिन ल, यही छ 7.16, 455 पेज नम्बरमा हेर्नु त, 455 पेजमा रहेछ। ल 455, अहिले नयाँवालामा पनि त्यही नै होला, नयाँ नै बुक छ होला भनेर मैले माने। पेज नम्बर 455 बुकको हामी क्वेसन हेर्दैछौँ र बुक भनेको हाम्रो कुन बुकबाट हामी गर्छौँ, अस्मिता पब्लिकेसनबाट। यस यो कन्सेप्टको क्वेसन थिएन ओल्ड is गोल्डमा, त्यही भएर अब त कहीँबाट ल्याउनु पर्यो भन्नाले हामी एउटा बुक त लिएर जानु पर्यो, त्यही भएर हामीले यो बुकबाट लिएको। ल ध्यान दिनु त के रहेछ, सबैको ध्यान यता हुनु पर्यो साथीहरूको है त। ल ध्यान दिनु त यो क्वेसनमा के रहेछ। यो क्वेसनमा के रहेछ भने यो अक्टोबर महिनामा के गरेको रहेछ भने अक्टोबर मन्थमा LG company was in the flush cash position and repurchase 1 lakh share outstanding of its 1.8 million share outstanding. हैन, यहाँ ध्यान दिनु होला, यसले रिपर्चेज कति गर्यो भने 1 लाख सेयर मात्रै रिपर्चेज गरेको हो, तर योसँग सेयर आउटस्ट्यान्डिङ कति थियो भने 1.8 मिलियन सेयर आउटस्ट्यान्डिङ थियो। र मैले तपाईँले भनेकै हो, यदि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीलाई दियो भने यो त मेरो ठुलो एन हो, ल यो मेरो ठुलो एनको भ्यालु दियो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 1.8 मिलियन भनेको कति हो, 18 लाख होइन, ल 18 लाख सेयर रहेछ। र यसमा चाहिँ स्मल एनको भ्यालु कति दियो भने 1 लाख, किनभने यो रिपर्चेज गरेको हो भनेर देखिन्छ। कति प्राइसमा रिपर्चेज गर्यो भने 42.50। यो 42.50 भनेको कुन प्राइस हो, अफर प्राइस हो होइन, अफर प्राइस हो, किनभने रिपर्चेज गरेको होइन, रिपर्चेज गरेको हो। अब हामी के गर्नुपर्छ भने इक्विलिब्रियम प्राइस हामी निकालेर हेर्छौँ। यदि इक्विलिब्रियम प्राइस यो अफर प्राइस भन्दा कम छ भने होइन, जसले बेच्छ उसलाई फाइदा हुन्छ, यही हामी पढेको होइन भर्खर। ल, just prior to the share repurchase announcement, यो सेयर रिपर्चेज अनाउन्समेन्ट हुनुभन्दा पहिला कम्पनीको करेन्ट मार्केट प्राइस कति रहेछ भने 37 दियो होइन। यो रिपर्चेज गर्नुभन्दा पहिला उसको करेन्ट मार्केट प्राइस 37 छ भन्नाले यो पनि मलाई दियो। P0 को भ्यालु पनि थाहा छ। The company was surprised that nearly 1 million share were tender their stockholder. अब यहाँ ध्यान दिनु होला, कम्पनी किन सरप्राइज भयो भने जब त्यतिमा टेन्डर अफर प्राइस राख्यो 42.50 भन्ने, त्यो बेला लगभग 10 लाख सेयर उसले सेयर होल्डरले के भन्छ भने म पनि सेयर बेच्छु होइन, भन्नाले उसलाई फाइदा हो, त्यही भएर त बेच्दैछ होइन। यही हामीले पढेको होइन, कुन सेयर होल्डरले बेच्छ जसलाई फाइदा हुन्छ भन्नाले यो मान्छेलाई फाइदा लागेको हो, त्यही भएर बेच्न खोज्या होला। यसले आफ्नो राइटलाई टेन्डर गरिदियो भन्नाले त्यागिदियो, नो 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 त्यागेको हो होइन। ल ध्यान दिनु होला, the company had repurchase 1 lakh share on the pro rata basis according to the number of share tendered भनेर लेखिया छ। Why did so many stock holder tender their right? Stock होल्डरहरूले किन आफ्नो राइट टेन्डर गरेको होला? किनभने रिपर्चेज प्लानमा के हुन्छ भने अफर प्राइस बढी भएको होला, त्यही भएर उसले टेन्डर गरेको होला। हामी हेर्छौँ होइन। At what price should the company have made it repurchase offer भन्नाले हामीलाई इक्विलिब्रियम प्राइस सोधेको हो। इक्विलिब्रियम प्राइस भनेको के हो? जुन प्राइसमा कम्पनीले रिपर्चेज गर्ने अफर दिन्छ त्यो प्राइसलाई हामीले के भन्छौँ भने इक्विलिब्रियम प्राइस भन्छौँ। अर्को भनिएको छ who gain from the offer, who lost. कसले गेन गर्छ? जुन चाहिँ सेयर होल्डर के गर्छ, कुन बेनिफिटेड हुन्छ? भर्खर हामी पढेको होइन, बेनिफिटेड हुने भनेको जुन इक्विलिब्रियम प्राइसभन्दा बढी भएको यदि कम्पनीले अफर गर्यो भने उसले आफ्नो सेयर बेच्यो भने त्यो बेनिफिटेड हुन्छ। को लस्टमा जान्छ? जुन चाहिँ कन्टिन्यू गर्छ। यही कुरा हामीले लेखिदिनु छ। क्वेसन राम्रो छ होइन, कन्सेप्चुअल छ, त्यही भएर यो पनि गरिहालौँ। सल्युसन लेख्नु। ल गिभेनमा ध्यान दिनु होला, हाम्रो पुरानो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? Number of shares outstanding, number of share outstanding कति रहेछ भने एन को भ्यालु दियो हैन। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको एन हो, 1.8 मिलियन रहेछ। 1.8 मिलियन सेयर भनेको कति हो? 18 लाख हैन। ल 18 लाख सेयर हो, 18 लाख सेयर्स हो। ल उसले पर्चेज कति गर्यो? सबै मिलियनमा भएको भए हामी कन्भर्ट गर्दैनौँ, एउटा मिलियनमा छ एउटा नर्मल छ भने कन्भर्ट गरेको। रिपर्चेज या यसरी लेख्नु, number of share to be repurchase कति रहेछ? Number of shares to be repurchased कति रहेछ भने स्मल एन को भ्यालु 1 लाख सेयर रिपर्चेज गर्न भनेको छ हैन र? ल 1 लाख सेयर रिपर्चेज गर्न भनेको रहेछ।
Current market price पनि दिएको रहेछ। करेन्ट मार्केट प्राइस हैन, P0 पनि दिएको रहेछ। प्रायर भनेको यो अनाउन्समेन्ट गर्नुभन्दा पहिला चाहिँ कति रहेछ भने 37 रुपिज, यो पनि हामीलाई दियो एउटा सेयरको प्राइस हैन। अर्को हामीलाई के दिएको भने रिपर्चेज प्राइस पनि दियो। रिपर्चेज प्राइस पनि दिइरहेछ क्वेसनमा। यसैलाई हामीले रिपर्चेज प्राइस या यसलाई हामीले अफर प्राइस भन्न पाइयो। अफर प्राइस क्वेसनमा दिएको रहेछ। कम्पनीले कतिमा पर्चेज गर्न खोजेको हो भने 42.50मा पर्चेज गर्न खोजेको। अब ए नम्बरमा के भन्यो भने why did so many stock holder tender their right? धेरैजना स्टक होल्डरले किन आफ्नो राइट चाहिँ टेन्डर गर्छ? किनभने ऊ चाहिँ स्टक होल्डर जसले टेन्डर गर्छ त्यो चाहिँ बेनिफिटेड हुन्छ, त्यही भएर आफ्नो के हुन्छ भने आफ्नो राइटलाई टेन्डर गर्छ। त्यही कुरा लेखिदिनु। The stockholders are tender their right, tenders their right, stockholders are tender their right due to higher offer price than equilibrium price, than equilibrium price. Equilibrium price भन्दा बढी चाहिँ के हुन्छ भने अफर प्राइस पाएको कारणले गर्दा यसले के गर्छ भने आफ्नो राइटलाई टेन्डर गर्छ हैन, या गेनमा हुन्छ भन्ने कुरा बुझ्नु न। जेनरली के हुन्छ भने बढी पैसा पाएको हुन्छ, त्यही भएर। ल अर्को कुरा उसले के सोध्यो भने at what price should the company repurchase offer भनेको रहेछ। भन्नाले now equilibrium price हामीलाई सोधेको हो। इक्विलिब्रियम प्राइसको हामीलाई फर्मुला थाहा छ। Equilibrium repurchase price भनेको तपाईले थाहै छ फर्मुला के हुन्छ, यो पी स्टार भनेर हामी पढेको N into P0 N minus N हैन, capital N minus small n, N भनेको मेरो कति लाख रहेछ, 18 लाख, 18 लाख इन्टु रुपिज 37 हैन, current market price divided by 18 lakh minus 1 lakh, 18 lakh minus 1 lakh दिएकै छ। मलाई एकजना भन्नु त कति आयो, एकजना मलाई यो भनिदिनु होला कति आयो म्यासेजमा। ए ला, मैले म्यासेज अघि हेरेकै थिएन, कुन च्याप्टर हो भनेर सोध्नु भएछ। मैले अघि म्यासेज हेरेन है, सरी फर that, sorry है। कसले सोध्नु भएको रहेछ? ल एकजना साथीले दिइहाल्नु भएछ। कति आयो यो भनिदिनु है। ल 39.18 रुपिस, 39.18 रहेछ। ल कति सजिलो। अब बी नम्बर हामीले ध्यान दिनु पर्यो, ध्यान दिनु त। अब भन्दैछ कसले चाहिँ बेनिफिट हुन्छ, कुन चाहिँ बेनिफिट हुन्छ, who gain from the offer, अफरले को चाहिँ बेनिफिटेड हुन्छ, जसले आफ्नो राइटलाई टेन्डर गर्छ हैन। The share holder that tender their right would benefited, त्यही हैन हामी पढेको। किनभने अब हेर्नु न, इक्विलिब्रियम प्राइस कति आयो 39 मात्रै, तर अफर प्राइस कति थियो ध्यान दिनु, इक्विलिब्रियम प्राइस 39 मात्रै आयो, तर 39 नै भएको सेयरलाई कम्पनीले कति दिँदैछ 42.5। तपाईँ आफै सोच्नु, जुन प्राइस कम्पनीले दिनुपर्ने थियो 39 रुपिस, 42 दियो भने अनि त मान्छेहरूले आफ्नो सेयर बेच्छ नि त, होइन? त्यही भएर हामी के गर्छौँ भने जहिले नै के हुन्छ भने इक्विलिब्रियम प्राइसभन्दा बढी अफर दियो भने मात्रै चाहिँ के हुन्छ भने सेयर होल्डरले सेल गर्ने गर्छ, आफ्नो राइट चाहिँ दिने गर्छ। त्यो बेला के हुन्छ भने बेनिफिटेड बन्छ। त्यही कुरा भन्दैछ, हु बेनिफिटेड भनेको रहेछ भन्नाले अघि नै लेखेको कुरा हामीले लेखिदिनु पर्यो भने who gain from the offer, who gain from the offer भनेर हामीलाई सोधियो। The shareholders who tendered their right, who tendered their right, who tendered their rights are benefited, are benefited, and continuing shareholders, continuing shareholders are lost. सकिहाल्यो नि। कन्टिन्यू सेयर होल्डरले के गर्छ भने लस्ट गर्छ। क्लियर छ है क्वेसन? यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधौँ, अदरवाइज हामी अगाडि बढौँ। ठिक छ, अगाडि बढौँ है। अफर प्राइस बढी भएको कारणले गर्दा हाम्रो के हुन्छ भने इक्विलिब्रियमबाट अफर प्राइस बढी भएको कारणले गर्दा हामीलाई यस्तो भएको। ल, अब यो च्याप्टरको सबभन्दा लामो क्वेसन बुककै रहेछ, मिनी केस स्टडी भनेर होला। 7.1 मा एउटा केस स्टडी मात्रै छ, तर टियुको भरोसा नगर्नु होला, मिनी केस स्टडी भनेर दिए होला, तपाईँले आफ्नो बुकमा हेर्नुहोस्, त्यही क्वेसन हामी गर्दैछौँ है त। यो नभए म तपाईँले बुक पनि देखाएँ, अनलाइन मलाई एक्सेस छ, तपाईँहरूलाई हुँदैन, टिचरहरूलाई हुन्छ। एकछिन ल, ऊ ध्यान दिनु। एउटा केस स्टडी रहेछ, कति पेजमा छ एकजना भन्नु त? 455मै हो कि अरू पेजमा? ए यहाँ रहेछ। मिनी केस भन्ने सर एकदम लामो क्वेसन छ, यो आफै गर्नुभयो भने बिग्रिने चान्स हुन्छ, त्यही भएर मलाई लाग्छ मैले गरिदिँदा बेटर होला है। हेर्नु न कति लामो क्वेसन रहेछ, त्यही भएर यो क्वेसन गरिदिँदा बेटर होला। ल, एक पेजको होइन, धेरै लामो क्वेसन रहेछ यो। ध्यान दिनु, पहिला क्वेसन बुझ्दै जाऊँ, गर्दै जाऊँ एक एक कुराहरू। ध्यान दिनु, केस नम्बर 7.1 मा के रहेछ, मैले फेरि भने यो बुकको क्वेसन छ। भन्दैछ the Sagarmatha company has the following share holder equity account on December 13, 2017मा के रहेछ भने उसको सेयर होल्डर्स इक्विटी रहेछ भन्नाले नेटवर्थ दियो सेयर होल्डरको, तपाईँले टोटल एसेट्स पनि यसलाई भन्नुहुन्छ, कमन स्टक दियो, योसँग कमन स्टक कति रहेछ भने 10 लाख रहेछ। ध्यान दिनु होला, 10 लाख सेयर छ, 100 रुपिसको हिसाबले 100 मिलियन भयो भन्नाले 1000 लाख भयो। एडिसनल पेड इन क्यापिटल भनेको सेक्युरिटी प्रिमियम तपाईँले भन्नुहुन्छ होइन, यो भनेको रियल सेन्समा के हो, सेक्युरिटी प्रिमियम हामी भन्छौँ होइन। सेक्युरिटी प्रिमियममा कतिमा बेचेको हो भनेर तपाईँले यो पनि हामीलाई दियो, 20 मिलियन यो पनि हामीलाई दिइरहेछ। त्यसरी नै रिटेन अर्निङ तपाईँले दियो कति भने 80 मिलियन यो पनि दियो र सबै जोड्नु भयो भने यसको नेटवर्थ कति रहेछ भने यो कम्पनीको टोटल एसेट्स भनेको यही होइन हाम्रो नेटवर्थ, या चाहिँ यसलाई तपाईँले टोटल एसेट्स भन्नुहुन्छ। ल, टोटल एसेट्स भन्दा पनि भयो, सेयर होल्डर इक्विटी भन्दा पनि भयो, जे नामले भए पनि तपाईँसँग कतिको रहेछ भने 200 मिलियनको रहेछ। आजको दिनमा के रहेछ भने ध्यान दिनु त, यो कम्पनीको आजको दिनमा यो कम्पनीको करेन्ट मार्केट प्राइस भनेको 250 पर सेयर रहेछ होइन। ल, हामीलाई करेन्ट मार्केट प्राइस पनि थाहा भयो। अर्को कुरा के रहेछ भने 2017मा कम्पनीले के गरेको रहेछ भने अर्निङ आफ्टर ट्याक्स भनेको 20 मिलियन कमायो।
यो कम्पनीको कमाइ पनि दियो, तर केमा छ भने 2017मा छ, यो कुरा ध्यान दिनु होला। त्यसरी नै अरू के दियो भने currently the company pays 5 rupees per share dividend भन्दैछ। यो बेला आजको दिनमा, आज भनेको कहिले हो, 2017को कुरा गर्दैछ है, ध्यान दिनु होला। 2017मा 5 रुपियाँ एउटा सेयरमा चाहिँ डिभिडेन्ड चाहिँ पेमेन्ट गरेको रहेछ। र लास्ट 3 इयरको पनि डाटा दियो, कम्पनीको लास्ट 3 इयरको डाटा हामीलाई थाहा रहेछ। यसमा के रहेछ भने नेट इन्कम तपाईँले दियो 10 मिलियन, 12 मिलियन अनि 15 मिलियन। यो भनेको कहिले कहिलेको डेटा हो भने 14, 15 र 16को डेटा हामीसँग थाहा छ। यो कुराहरूलाई ध्यानमा दिएर अब हामीले एक एक गरेर क्वेसनको हामीलाई रिप्लाई दिनु छ। हामीलाई कतिवटा क्वेसन छ, 10वटा क्वेसन छ। यति गर्नुभयो भने यो च्याप्टरमा मलाई लाग्छ यसले नै रिभिजन गर्दैला यो एउटा च्याप्टरमा, हैन। यसमा सबै कन्सेप्ट भएको क्वेसन रहेछ। यो एनी how यो क्वेसन बनाउनु होला, यसलाई मोस्ट इम्पोर्टेन्ट लेख्दा नि भयो, इक्जामको दिन यही एउटा क्वेसन बनाएर जाँदा पनि भयो। यो एउटा अनि रिपर्चेजको दुईटा गर्दा पनि भयो, हैन, किनभने यसमै सब कन्सेप्ट छ। ए नम्बरमा के सोध्यो भने if the company's dividend pay out ratio is 40% भन्दैछ, हैन। कम्पनीले आफ्नो डिभिडेन्ड पे आउट रेसियो कति 40% दियो भने what will be the total dividend, हैन, र टोटल डिभिडेन्ड पर सेयर 2017मा हामीलाई सोधेको रहेछ। पहिला त हामीले के गर्नु पर्यो भने 2017को हामीसँग के के छ त, हैन, हामीसँग नेट इन्कम हुनु पर्यो। ल ऊ छ त, कम्पनीले अर्निङ आफ्टर ट्याक्स भनेको 20 मिलियन कमायो र कुनै कम्पनीको 20 मिलियन इन्कम छ र तपाईँले 40% डिभिडेन्ड दियो भने तपाईँले डिभिडेन्डको अमाउन्ट निकाल्न सक्नुहुन्न। 20 मिलियनको 40% गरिदियो भने हामीलाई डिभिडेन्ड थाहा भयो। जब डिभिडेन्ड थाहा भयो भने नम्बर अफ सेयर त हामीलाई थाहै छ 10 लाख, त्यसले डिभाइड गरिदिनु भयो भने हामीलाई डिभिडेन्ड पर सेयर पनि आयो। भन्नाले एक नम्बरको काम गरिहालौँ। ल 1 नम्बरको ए लेखिदिँदा हुन्छ कि 1 नै लेखौँ? ल सल्युसनमा 1 लेख्नु। सल्युसनमा मैले के गरिदिनु पर्यो भने 1 नम्बरको सल्युसन गर्दैछु। जो जो साथीहरूले आजबाट जोइन हुनुभएछ प्लिज मलाई क्लासपछि हाई लेख्नु होला, म सबै क्लासको लिङ्क चाहिँ पठाइदिन्छु है त। सल्युसनमा के लेख्नु भने हामीलाई के थाहा छ, total dividend, if company dividend pay out ratio is, if company's dividend, if company's dividend payout ratio is 40%, 40% छ भने कम्पनीको अब के गरिदिनु पर्यो भने टोटल डिभिडेन्ड निकाल्नु पर्यो। टोटल डिभिडेन्ड तपाईँलाई थाहा छ, टोटल डिभिडेन्ड इन 2017 भनेर सोधेको रहेछ। भन्नाले नेट इन्कमलाई म 2017 को नेट इन्कमलाई डिभिडेन्ड पे आउट रेसियोले मल्टिप्लाई गर्यो भने हुँदैन? डिभिडेन्ड पे आउट रेसियो है त। ल नेट इन्कम कति रहेछ, 20 मिलियन, 20 मिलियन रहेछ। 20 मिलियनलाई 40%ले मल्टिप्लाई गरिदिनु, कति मिलियन डिभिडेन्ड भयो भने 8 मिलियन डिभिडेन्ड भयो। र तपाईँलाई थाहा छ 8 मिलियन भनेको कति हो? 8 मिलियन भनेको तपाईँ मिलियनमा छोडिदिनु, यसलाई लाखमा लग्नुभयो भने 80 लाख चाहिँ रहेछ होइन। र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि तपाईँलाई थाहा छ भने हामीलाई अब डिभिडेन्ड पर सेयर निकाल्न सकिन्छ। डिभिडेन्ड पर सेयर पनि निकाल्न पाउनुभयो। डिभिडेन्ड पर सेयर भनेको total dividend divided by number of share outstanding, number of shares outstanding भनेर लेख्नु होला, शेयर्स आउटस्ट्यान्डिङ भनेर लेख्नु पर्यो। ल डिभिडेन्ड भर्खर निकाल्नु भयो, कति रहेछ? 80 लाख। 80 लाखलाई हामीले कति नम्बर अफ सेयर आउटस्ट्यान्डिङ क्वेसनमा छ, कमन स्टकमा हेर्नु त 10 लाख सेयर छ हो।
ल 10 लाख सेयरले डिभाइड गरिदिनु, कति रुपिज आयो भने डिभिडेन्ड पर सेयर भनेको 8 रुपिज आयो। सक्यो, सजिलो छ। यसमा कसैलाई केही क्वेरी छ भने सोधौँ, अदरवाइज हामी क्वेसन नम्बर 2 मा जाऊँ है त। यसमा कसैलाई छैन भनेर मैले माने। म कस्तो बिर्सेको, मैले रेकर्डिङमा लगाएको हो नि, एकजना कन्फर्म गरिदिनु त, मैले रेकर्डिङ गरेँ थिएँ है। ल ठिक छ, यो बुझ्नु भयो भने मलाई थाहा भयो। अब 2 नम्बरमा आउनु है। 2 नम्बरमा ध्यान दिनु त के रहेछ, what will be the dividend per share for 2017 भनेको रहेछ। डिभिडेन्ड पर सेयर अब हामीले निकाल्नु छ 2017 मा। सर भर्खर हामीले निकालेको होइन डिभिडेन्ड पर सेयर 2017 को निकाल्नु भएछ, बट यसमा केही होला तर केही अरू डाटा युज गर्न सकिन्छ। यहाँ ध्यान दिनु होला, भन्दैछ 2017 को डिभिडेन्ड पर सेयर फेरि निकाल्नु, यो अर्को क्वेसनमा भन्दैछ। If company dividend growth चाहिँ 10% पर इयर रहेछ, तर ध्यान दिनु न 10% डिभिडेन्ड पर इयर छ, तर हामीलाई लास्ट डिभिडेन्ड दियो 4.8 पर सेयरलाई युज गरेर हामीलाई युज गर्नु छ। लास्ट डिभिडेन्ड पर छ भने भन्नाले पोहोर सालको हाम्रो के छ भने 4.8 छ भने आज 10%ले बढ्यो भने कति हुन्छ, यही होइन। If company dividend grows at 10% per year, त्यो बेला हामीले निकाल्नुपर्छ है त। 2 नम्बरमा if company's dividend grows at 10% per year, हामीले 10% पर इयर गर्यो भने तपाईँलाई थाहा छ लास्ट इयर डिभिडेन्ड हामीलाई थाहा छ, लास्ट इयर डिभिडेन्ड पनि युज गर्नु छ, डिभिडेन्ड पर सेयर उसले दिएकै छ, कति छ भने 4.8 रुपिस दिएछ भने करेन्ट डिभिडेन्ड पर सेयर भन्नाले dividend per share in 2017 भनेर सोध्यो भने अब हामीले यो डाटा युज गर्छौँ। 4.8 यसलाई कति पर्सेन्टले बढाउनु छ भने 10%ले, 1 प्लस ग्रोथ रेट भनेको 10% होइन, ल बढाइदिनु। 4.8 इन्टु 10% भनेको 1.10 हो, मल्टिप्लाई गरेर भन्नु मलाई कति रुपिज आयो। ल यसलाई नभए रुपिज लेखिदिउँ न, कति आयो 5.28 आयो अरे। ल 5.28 सक्यो, सजिलो छ है हो, तर ध्यान दिएर हामीले क्वेसन हेर्नुपर्ने हुन्छ भन्नाले यो पनि सजिलो भयो। साथीहरूले 5.2 भन्नुभएको छ। अर्को ध्यान दिनु, 3 नम्बरमा भन्दैछ what will be the total dividend र डिभिडेन्ड पर सेयर फर 2017 कै निकाल्नु छ। तर अब अर्को डाटा हामीले अर्को पोलिसी चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। भन्दैछ if share company continue current dividend per share भन्नाले आजको डिभिडेन्ड पर सेयर युज गर्यो भने त्यो बेला टोटल डिभिडेन्ड कति हुन्छ हैन, र आजको डिभिडेन्ड कति रहेछ 5 रुपियाँ रहेछ, त्यो पनि तपाईँले थाहा छ हैन। आजको डिभिडेन्ड कति छ भने 5 रुपियाँ रहेछ। हेर्नु न, company pays 5 per share dividend भनेको रहेछ आजको दिनमा, भन्नाले 5 यो दिएकै छ र सेयर भनेको कति रहेछ भने 10 लाख सेयर रहेछ भन्नाले 50 लाख चाहिँ यानि कि हामीलाई 5 मिलियन भयो एन्सर। त्यही कुरा म लेख्छु है। If 3 नम्बरमा if share company continue current dividend per share, त्यही होइन हाम्रो question. If share company continue, if share companies, if share company continue Current dividend per share rupees कति भनेको छ भने पर सेयर रुपिज 5। त्यो बेला हामीले के हुन्छ भने टोटल डिभिडेन्ड निकाल्नु पर्यो। टोटल डिभिडेन्ड हामी कसरी निकाल्छौँ भने टोटल डिभिडेन्ड भनेको त डिभिडेन्ड पर सेयर हैन, डिभिडेन्ड पर सेयर एउटा डिभिडेन्डको कति हो into total number of share, number of सेयर्सले multiply गर्नुभयो भने हुँदैन। ल, डिभिडेन्ड पर सेयर भनेको रुपिज 5 रहेछ र नम्बर अफ सेयर भनेको तपाईँले थाहा छ 10 लाख सेयर हो भन्नाले कति आयो भने 50 लाख आयो। टोटल डिभिडेन्ड आजको दिनमा कति तिर्नु भयो भने 50 लाख तिर्नु पर्यो र यसैलाई मिलियनमा लेख्नु भयो भने रुपिज 5 मिलियन भयो हैन। 5 मिलियन भनेको 50 लाख हैन। सक्यो सक्यो। ल, यसमा कसैलाई कन्फ्युजन छ भने सोध्नु, अदरवाइज हामी अगाडि बढौँ है त। सजिलै सजिलै छ, अलग अलग गरेर हामीलाई सोध्यो। ल, अब हामी 4 नम्बरतिर जाउँ। 4 नम्बरमा के भनेको रहेछ भने भन्दैछ the company is all equity finance company. अब ध्यान दिनु होला, अब हामीलाई भन्दैछ यदि कम्पनी के रहेछ भने इक्विटी फाइनान्स कम्पनी रहेछ भने and it has investment opportunity of 10 million. आजको दिनमा कम्पनीसँग 10 मिलियन इन्भेस्टमेन्ट अपर्च्युनिटी रहेछ र सबै इक्विटी फाइनान्स नै छ भने भन्नाले इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट कति हुने भयो? 10 मिलियन, 10 मिलियन हुने भयो। र what will be the total dividend र डिभिडेन्ड पर सेयर निकाल्नु छ यदि कम्पनीले रेसिडुअल डिभिडेन्ड पोलिसी फलो गर्यो भने। र मैले तपाईँले सिकाएकै छु रेसिडुअल डिभिडेन्ड पोलिसीमा हामीले के हेरेको थियौँ, याद छ कसैलाई? रेसिडुअल डिभिडेन्ड पोलिसीमा हामी हेरेको थियौँ कि नेट इन्कमबाट इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट हामीले हटायो भने त्यही नै मेरो के हुन्छ भने टोटल डिभिडेन्ड हुन्छ हैन। जब टोटल डिभिडेन्ड आयो भने टोटल डिभिडेन्ड पछि हामीले के गर्छ भने इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट हामीले घटाइदियो भने त्यही नै मेरो के हुन्छ भने डिभिडेन्ड हुन्छ। र डिभिडेन्ड आयो भने म त्यसलाई नम्बर अफ सेयरले डिभाइड गर्छु अनि मेरो डिभिडेन्ड पर सेयर पनि आउँछ हैन। Company is all equity finance, त्यो बेला हामी के गर्छौँ? If company is, 4 number ध्यान दिनु होला, if company is all equity financed, all equity financed and investment opportunity कतिको रहेछ? Investment opportunity is rupees 10 million. 10 million investment opportunity छ र सबै इक्विटीबाट नै छ भने यसको मिनिङ इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट कति हुने भयो? हेन्स इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट कति हुने भयो भने कम्पनीको लागि टोटल यो रुपिज भयो भन्नाले 10 मिलियन नै कम्पनीको लागि इक्विटीको लागि पैसा चाहियो। नेट इन्कम हाम्रो क्वेसनमा छँदैछ। नेट इन्कम हाम्रो क्वेसनमा कति दियो? 20 मिलियन दिएकै छ। रुपिज 20 मिलियन हामीलाई क्वेसनमा यो पनि थाहा छ भने as per dividend residual policy, dividend residual पोलिसीले के भन्छ भने टोटल डिभिडेन्ड हामी निकाल्न मिल्छ। टोटल डिभिडेन्ड हामी कसरी निकाल्छौँ? नेट इन्कमबाट हैन, नेट इन्कमबाट हामीले के गर्नुपर्ने हुन्छ भने इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट घटाउनु पर्ने हुन्छ। इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट हामीले के गरिदिनु पर्यो?
घटाइदिनु पर्यो है त। इक्विटी फाइनेन्सिङ रिक्वायरमेन्ट घटाइदिनु पर्यो भने 20 मिलियनबाट मैले कति घटाइदिनु पर्यो? 10 मिलियन हैन। 10 मिलियन घटाउनुहोस्, कति आयो भने तपाईँलाई 10 मिलियन चाहिँ हाम्रो एन्सर आयो। र 10 मिलियन भनेको कति हो? 100 लाख भन्नाले 100 लाख हाम्रो के भयो भने यो एन्सर भयो। तर डिभिडेन्ड मात्रै भनेको छैन, डिभिडेन्ड पर सेयर भनेको रहेछ भने डिभिडेन्ड पर सेयर निकाल्नु। डिभिडेन्ड पर सेयर भनेको के हो? Total dividend divided by number of share outstanding. आज म 10 मिनट क्लास बढी लिन्छु, ग्रुपमा राखिदिनु न है। Number of shares outstanding, number of share outstanding एकजनाले ग्रुपमा राखिदिनु होला, फाइनान्सको ग्रुपमा। सरले बढी क्लास लिनुहुन्छ 10 मिनट, यो नसकेर फेरि अब अर्को दिन के गर्नुहुन्छ, मजै आउँदैन। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति रहेछ? 10 लाख होइन? ल 10 लाख यो पनि गरिदिनु, कति आउँछ? रुपिस 10 हो। ल 10 आयो तपाईँको डिभिडेन्ड पर सेयर। क्वेसन नै बुझिनँ, कुन नम्बर क्वेसन बुझ्नु भएन है बिमला? यो ध्यान दिनु न, क्वेसन यहाँ रहेछ त, क्वेसन यहाँ छ, ध्यान दिनु न। हामीलाई कमन स्टक कतिको रहेछ? 10 लाख हो सेयर र 100 रुपिस। पहिला एकचोटि फेरि क्वेसन हेर्नु है, नत्र गाह्रो हुन्छ। सबैजना यता आकृतिले पनि भन्नुभएछ 200 मिलियन भन्नुभएछ, यहाँ कहाँ छ? 20 मिलियन छ त नेट इन्कम। नेट इन्कम भनेको त 20 मिलियन हो नि त साथी, सेयर होल्डर इक्विटी पो 200 रहेछ। ल फेरि सबैजना बुझ्दै जाऊँ है। कमन स्टक भनेको कति? 100 मिलियन छ। यसमा ध्यान दिनु त 10 लाखको सेयर छ, पार भ्यालु कति छ? 100। ध्यान दिनु है, किनभने अहिले एकछिनमा काम लाग्छ। 10 लाख सेयर छ, पार भ्यालु चाहिँ 100 छ। अर्को चाहिँ यो एडिसनल रिटेन अर्निङ छ, यहाँ ध्यान दिनु करेन्ट मार्केट प्राइस 250 रहेछ। अर्को रहेछ भने 2017मा नेट इन्कम चाहिँ 20 मिलियन रहेछ र आज कम्पनीको कति रहेछ भने 5 पर रुपिज रहेछ। यही त हो नि, योभन्दा बढी डटै छैन हैन। र रेसिडुअलमा हामीलाई के भनेको हो भने नेट इन्भेस्टमेन्टको अपर्च्युनिटी 10 मिलियन छ भन्ने हैन, अल इक्विटी फाइनान्स छ भन्नाले जब कम्पनीमा इक्विटी मात्रै छ भने यसको मतलब डेट छैन भनेको मिनिङ इक्विटीको लागि कति पैसा चाहियो? 10 मिलियन। अब रेसिडुअल पोलिसीले के भन्छ? नेट इन्कमबाट हामीले इक्विटी फाइनान्सिङ रिक्वायरमेन्ट घटाइदिनु र यहाँ नेट इन्कम मेरो कति छ? 7। केही पनि भनेन भने क्वेसनमा जहिले नि 17 को डाटा लिनु होला, किनभने हामी 17 को बारेमा पढ्यो हो नि त। अब क्लियर छ? मलाई दुईजनाले एटलिस्ट कन्फर्म गर्नु, बिमला अनि अर्को आकृतिले, किनभने उहाँले दुईजनाले क्वेसन सोध्नु भएछ, सर क्वेसन ऊ भयो। क्लियर छ है साथीहरू? ल है, अब क्लियर छ भने त सकिहाल्यो, यो दुइटै हामीले सक्यौँ 20 मिलियनवाला पनि। अब फिफ्थ नम्बरमा जाऊँ है, उता पनि लेखिदिनु है, उता सरलाई लेखिदिनु होला, सरले आज हल्का बढी लिनुहुन्छ। 5 नम्बरमा भन्दैछ what are the factor affecting the dividend policy for the firm. Dividend पोलिसीलाई कुन कुन फ्याक्टरले चाहिँ कुन कुन फ्याक्टरले अफेक्ट गर्छ भन्ने कुरा हामीलाई दिँदैछ हैन। जुनसुकै पोलिसीलाई पनि जेनरली के हुन्छ भने लिगल प्रोभिजनले फरक पार्दो रहेछ। फर्मको लिक्विडिटी पोजिसन कस्तो छ त्यसले फरक पार्दो रहेछ। फर्मले के हुन्छ भने उसँग डेटको पोजिसन कस्तो छ, रेस्ट्रिक्सन बन्ड होल्डरले कस्तो लगाएको छ त्यसमाथि फरक पर्छ। इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू के के छ हैन, अर्निङ कस्तो कसरी कमायो, उसको पर्सनल ट्याक्स कस्तो छ, यही कुराहरूले के गर्छ भने डिभिडेन्ड पोलिसीलाई फरक पार्दो रहेछ। त्यही कुरा लेख्नु, following are the factor affecting dividend policy of the firm. कति? फिफ्थ नम्बरमा, फिफ्थ नम्बर लिनु। Followings are the factors that affects dividend policy.
That affect dividend policy of firm. के के फ्याक्टरहरू छ भने एउटा त हाम्रो लिगल पोजिसन कस्तो छ, लिगल प्रोभिजनले फरक पर्दो रहेछ हैन, लिगल प्रोभिजनहरू कस्तो छ कुनै पनि कम्पनीको। अर्को हामी के गर्छ भने लिगल प्रोभिजन पछि हामीलाई के हुन्छ भने फर्मको लिक्विडिटी पोजिसन कस्तो छ, फर्म्स लिक्विडिटी पोजिसन, फर्मको लिक्विडिटी पोजिसन कस्तो छ त्यसले पनि हामीलाई डिभिडेन्ड पोलिसीमाथि फरक पार्दो रहेछ। अर्को ध्यान दिनु होला, रेस्ट्रिक्सन बन्ड होल्डरहरूले के के लगाएको छ त्यो पनि हामीले फरक पर्दो रहेछ। Restrictions imposed by bond holders, यिनीहरूले कस्तो रेस्ट्रिक्सन लगाएको छ त्यसले पनि हामीलाई फरक पार्दो रहेछ। अर्को इन्भेस्टमेन्ट अपर्च्युनिटी कस्तो छ फर्मको, इन्भेस्टमेन्ट अपर्च्युनिटिज कस्तो छ, opportunities of firm, investment opportunity of firm कस्तो रहेछ त्यसको पनि। हाम्रो स्टेबिलिटी कस्तो छ अर्निङको, stability of earnings, यसले पनि फरक पर्दो रहेछ। अनि मात्रै यो सबै कुराहरू हेरेर मात्रै के हुन्छ भने फर्मले हामीलाई डिभिडेन्ड बाँड्ने गरे हुन्छ। ठिक छ, यहाँसम्म क्लियर छ? उता प्लिज गरिदिनु होला है म्यासेज, बढी होइन, अब एकछिनमै सक्छ, टाइम त लिन्छ बट के गर्नु। ल अर्को ध्यान दिनु, अर्को हाम्रो फिफ्थ नम्बर पछि सिक्स्थ नम्बरतिर जाऊँ। लामो क्वेसन थियो। अब हामीले नभए यो तपाईँले पनि गर्न सक्नुहुन्छ, म बढी होइन 10सम्म मात्र लिन्छु, 9 10सम्म। भन्दैछ show the effect of 20% stock dividend on equity account. Equity अकाउन्टमा 20% stock डिभिडेन्टले के फरक पार्दो रहेछ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ र market price of stock. Why does company declare stock dividend, कम्पनीहरूले स्टक डिभिडेन्ट किन डिक्लेयर गर्छ भन्ने कुरा हामीलाई दिएको रहेछ। रिइन्भेस्टमेन्टको लागि। नभए भोलि गरिदिए हुन्छ अरे, हो ल त्यसो भए ठिक छ, त्यसो भए यही नै राखौँ, ठिक छ, केही छैन, यति गर्नु होला। भोलि चाहिँ जे होस् भोलि मैले बिदा गर्नुपर्ने हुन्छ है, एउटा त्यस्तै काम पर्यो, भोलि मात्रै एक दिन बिदा हुन्छ, भोलि मात्रै एक दिन बिदा गर्नुपर्ने भयो, अचानक त्यस्तो काम परेर। आजलाई यति नै राखौँ। प्लिज सर टेस्ट गरिदिइसकेको सर, केही छैन, म सरलाई भनिदिन्छु, सरले लिङ्क पठाइदिनुहुन्छ। ल ल सरको कलै आइसक्यो, त्यही भएर टेन्सन नलिनु होला, सरको कल आइसक्यो, म ऱ्यापअप गरेँ है, आजलाई यति नै राखेँ। Thank you सबैजनालाई।